जानु लागेको टिटी आयो एकछिन। कहाँ जानु लागेको? कसलाई लिन जानु लागेको छोरीले? हेर। गुड आफ्टरनुन। आज चाहिँ म दिउँसोबाट ब्लग बनाउँदैछु, स्टार्ट गर्दैछु। हामी चाहिँ कसलाई लिन जानु लागेको होला भनेर गेस गरिरहनु भएको होला। सरप्राइज छ, त्यो मान्छे आउँदैछ अनि हामी चाहिँ उसलाई लिन जानु लागेको। Happy new year. यो ब्लग चाहिँ न्यु इयर पछि जान्छ होला सायद। सो अहिलेलाई बाई। त्यहाँबाट आउँदै हुनुहुन्छ लिन आएको। हामी बाहिर गइरहेको फेस हेर्नु त, रातो हात, ओ मा हात कति नराम्रो भएको लाग्छ मलाई। न्यु इयर गिफ्ट लिएर आइदिएको छ आज बहिनीले चाहिँ मलाई न्यु इयर गिफ्ट लिएर आइदिएको रहेछ। म ट्विन्सवाला टी सर्ट लिएर आइदिएछ उसले लगाएको जस्तै। यहाँ न्यु इयर लागेको छ दुईजनालाई। स्पाइसी नुडल्स हाम्रो यहाँ। के खाएको र सिँगे रहेको छ न्यु इयरमा।
सोचेको थिइनँ।
सोचेकै थिइनँ?
सोचेको थिइनँ भनेको।
ह्याप्पी न्यु इयर सबैजनालाई।
Happy new year. म ढाका टोपी दिवस मनाउने हो, ढाका टोपी दिवस।
न्यु इयरमा कहीँ पनि घुम्न गएनौँ, घरमै रमाइलो गर्न लाग्छौँ हामी। टिकटक बनाउनमा बिजी हुनुहुन्छ। के भयो हाम्रो
खै उ त्यो देऊ न, युट्युब लगाउन, यो नाभि बनाउने तरिका हेरौँ। भयो रमाइलो।
आज जाने हो म। 3 बजे।
खाइदियो।